ल कति आएछ? सासी फाल्गो आएछ है त। 48 नम्बर च्याप्टर रहेछ। सन्छे खन्जो भनेर लेखेको छ, हेरौँ है त। खन्जोले सुक्खा बनाउनु पनि भन्छ है त, ख्याल गर्नु पऱ्यो, सुक्खा बनाउनु पनि भन्छ अनि निर्माण पनि हो है त। हुन्छ, खन्जो आधा भनेको निर्माण गर्नु पनि हो। अनि पानी जहाजलाई के के भन्छ होला, के के सुन्नुभएको छ? एउटा त फे भन्ने सुनिएको छ होइन, एउटा चाहिँ सनबाक भन्ने सुन्नुभएको छ, सनबाक भन्ने सुन्नुभएको छ, एउटा असन भन्ने पनि सुन्नुभएको छ। माछा मार्नको लागि प्रयोग गरिने पानी जहाज असन भन्छ है। अनि यस्तो यो सन धेरै आउँदो रहेछ नि त होइन, यो पानी जहाजमा चाहिँ सन धेरै आउँदो रहेछ। अनि सिन्छे भन्ने एउटा शब्द नि, मुङको फिसुतान माल के होला, सिन्छे भनेको शरीर भनेको नि होइन। अब यो च्याप्टरमा चाहिँ हामीलाई पुरै पानी जहाजको त्यो तारबारहरू मेसिनहरू के हाल्ने जम्मै सिकाउँदो रहेनछ। के मात्रै सिकाउने रहेछ भने सन छे मात्रै रहेछ। त्यो भनेको पानी जहाजको बडी हुन्छ, बडी भनेको अब त्यसको बाहिरी भाग, त्यसको आवरण भनौँ न त है, हुन्छ। अनि खन्जो भनेको निर्माण भन्छ, पानी जहाजको बडी निर्माण भन्ने शब्द रहेछ है त। हुन्छ, बडी भनेको बुझिन्छ। यहाँ लेख्न त मलाई शरीर भनेर लेख्नु मन थियो, पानी जहाजको शरीर निर्माण भनियो भने अलि नमिल्दो खालको सुनेको रहेछ। हुन्छ, जस्तै बसमा पनि बडी बनाउने भन्छ नि होइन, इन्जिन मात्रै किनेर लिएर आउने हो कि बसको पनि होइन, अनि लिएर आएर यहाँ नेपालमा लिएर आएर अनि त्यसको चाहिँ शरीर बनाउने हो। अब शरीर भन्दाखेरि अलि के हुन्छ, अब शरीर भन्ने बित्तिकै हामीले चाहिँ मान्छेकोतिर धेरै जाँदो रहेछ, त्यो भएर यस्तो गरौँ है त। हुन्छ, पानी जहाजको बडी निर्माण रहेछ, किनभने भित्री चिजहरू चाहिँ हामीलाई हाम्रोमा आउँदैन। अनि यो यत्रो ठुलो देखाएको छ नि है। हुन्छ, भोलि म एक दुईवटा पानी जहाजको फोटोहरू पनि लिएर आउँला, हामीले कल्पना गऱ्यो भन्दा बाहिरको छ है त पानी जहाजको। हुन्छ, यो जगतेदेखि सल्लाघारीसम्मको हुन्छन् पानी जहाजहरू, त्यत्र ठुला ठुला हुन्छ। त्यो भित्र पनि गाडी लिएर गएर अनि सामान बनाउनु पर्ने त्यस्तो चिज हुन्छ। पानी जहाजको भित्र गएको छौँ हामीले, यसको भित्रको त्यो पाइपहरू, तेलको पाइपहरू अनि ग्यासको पाइपहरू जानको लागि चाहिँ आगोले नजलोस् भनेर सिसाको धुलोबाट बनेको कपडाले मोर्ने काम गर्थ्यौँ हामीले, त्यसको त्यो कपडा सिलाउँथ्यौँ। अनि फिट भएन मिलेन भनेदेखि चाहिँ अनि हामीलाई लिएर गएर फिटिङ गराउन, त्यो सिलाउन, च्यात्न, काट्न लगाउँथ्यौँ, त्यस्तोमा गएको थियो। यो सबै पानी जहाज है त, बाहिरी आवरण। अब सिप बिल्डिङमा जाने साथीहरू यस्तैमा हो नि त है जाने है। अनि यो सेफ्टी चाहिँ पहिलो भएन भने यहाँभन्दा तल के छ होला, त्यहाँभन्दा माछाहरू आँ गरेर बसिरहेको छ होइन। ल खान्जाङनी, अब थोजाङ भनेको रङ लगाउनु भनेको, थोजाङ छागबुल ठाकुन्ने सुम्निदा सबै सकाइयो भनेको रहेछ है त। हुन्छ, कुन्नादा सकिनु, कुन्नेदा सकायौँ भनेको है त। हुन्छ, जस्तै आफैले बल प्रयोग गरेर सकाउनु पर्यो भने चाहिँ त्यसलाई कुन्नेदा भन्छ। अब यो च्याप्टर मलाई एक घन्टामा चाहिँ, अब एक घन्टामा यो च्याप्टर सकिन्छ त? सकिन्न। तर मैले चाहिँ सर यसो गर्दै सार्दै सार्दै गएँ भने के गरियो होला, त्यसलाई चाहिँ सकाइयो। आफैले बल प्रयोग गरेर समय सीमाभित्र काम सकाइयो भने कुन्नेदा प्रयोग गर्ने। मधु मधु भनेको सबैले एल्सिमी हेजुन थाक्बुने भनेको रहेछ, सबै मान्छेले मेहनत साथ गरिदिएकोले हुन्छ। येसाङ येसाङ भनेको अनुमानित भनेको नि, येसाङ बोधा हामीले चाहिँ जति अपेक्षा गरिएको थियो, येसाङ भनेको अपेक्षा गरिएको अथवा अनुमान गरिएको भन्दा पाल्ली माछ्ने हो। माछिदा भनेको सकिनु, इन्ड गर्नु है त। हुन्छ, कामलाई चाहिँ सकाउनु भन्नु पर्यो भने माछिदा भन्छ। मेछिए माछ्यो भनेर सोध्छ, हुन्छ, होइसाइरी मेछिए माछ्यो कम्पनीको काम कति बजी सकाउनुहुन्छ भनेर सोधेको है त। माछ्ने हो, चाँडै सकिएछ नि भनेको रहेछ। अब यहाँबाट एउटा कुरा के बुझियो भने एउटा थकबुने भन्ने व्याकरण रहेछ, जसले चाहिँ एकोले भन्छ अथवा कहिलेकाहीँ चाहिँ के होला कृपाले भन्ने पनि गरिन्छ। अगाडि के हुनुपर्छ होला, यहीँ जाऊँ है त। हुन्छ, एउटा अजिदा अजिदा छ, यसले दै जानु भन्छ, क्वालिटी भर्बसँग प्रयोग गरियो भने दै जानु भन्छ। एक्सन भर्बसँग प्रयोग गरियो भने चाहिँ अटोमेटिक रूपमा आफैमा केही कुरा भइहाल्नु भन्ने शब्द प्रयोग गरिँदो रहेछ। तपाईँले त्यो छजुल्ल भनेको यहीँबाट ल्याउनु भएको है त। हुन्छ, यसको ग्रामरमा त्यहाँ छजुल्ल भन्छ, स्वचालित रूपमा आफै स्वयं रूपमा चाहिँ परिवर्तन हुनु भन्ने कुरा बुझिँदो रहेछ। त्यहाँ गएपछि अलिकति हेरौँला। अर्को न उन थकबुने भन्ने रहेछ, यसले चाहिँ के भन्छ होला, प्रेजेन्टमा छ भने नन थकबुने भन्छ, पास्टमा छ भने चाहिँ उन र न थकबुने प्रयोग गर्छ। त्यसको भनेको अगाडि केही चिज वस्तु छ जसको कारणले गर्दा तपाईँलाई पोजिटिभ सकारात्मक रिजल्ट आएको छ भने त्यो अगाडिको वस्तु चिज मान्छेलाई धन्यवाद दिने अर्थमा प्रयोग गरिन्छ भन्छ। तपाईँहरूले गर्दा जस्तै यहाँ त्यही भन्छ नि होइन, सबैजनाले एकदम मेहनत साथ काम गरिदिएकोले यसङबोधा सोचिएको भन्दा अपेक्षा गरिएको भन्दा पाल्ली माछा चाँडै सकिएछ नि भन्ने शब्द रहेछ। हौईमा के भन्छ भने सनबाग, सनबाग भनेको पानी जहाज हो, थोजाङ भनेको कलरिङ गर्नु, रङ लगाउनु भन्छ, कल्याण हौई भनेको सम्बन्धित शब्दहरू भनेको रहेछ। जस्तै यहाँ के लेख्छ होला, सिपिङ, सिप पेन्टिङ भन्छ, पानी जहाजमा रङ लगाउनेसँग सम्बन्धित शब्दहरूको बारेमा पढ्ने रहेछ भने यो खाङवान भनेको स्टिल हो है त। हुन्छ, स्टिललाई खाङवान भन्छ। फिगे भनेको के बुझ्नु भएको छ? खट भन्यो भने बुझिन्छ। घरमा बाहिर प्लास्टर गर्ने बेलामा, कल गर्ने बेलामा, के कलर गर्ने बेलामा हाम्रोतिर चाहिँ बाँसको बनाउने चलन छ है त। बाँसको बनाएर त्यहीँमाथि काम गर्छन् भने तिनीहरूले स्टिलको बनाउँदो रहेछ। यो स्टिलको फिगे, सल्छी, सल्छी भनेको जडान गर्नु, खल्ले नभई भनेको सम्बन्धित शब्दहरू भन्छ। पोहोर पहिला पढ्नुभएको साथीहरूले 60 नम्बर च्याप्टर पढ्नुभएको थियो भने यसको बारेमा अलिअलि केही चाहिँ दिमागमा छ होला है। पढ्नुभएको थियो भने धेरै जस्तो चाहिँ 58 भन्दा पछाडि पढाउँदैनन्, जाँदैनन्। 25, 40, 59, 60 चाहिँ सरहरूले पढाइदिँदैनन्। तर मैले चाहिँ पढाएको थिएँ, यहीँ आएर पनि पढाएको थिएँ होला है। मैले बनेपाबाट म यहाँ आउने बेलामा पनि अन्तिम अन्तिम भएको थियो, मैले पढाइदिन्थेँ। तर शब्दहरू अलि अप्ठ्यारो थियो हुन्छ, नेपालीमा बुकमा लेख्दै भए पनि पढाइदिएको थिएँ। दुईचोटि त्यो पढाउनाले अहिले मलाई धेरै बेनिफिट भएको छ। अगाडि जाउँ है त। हामीको के छोसनप भन्छ, छोसनप भनेको पानी जहाज निर्माण भन्न खोजेको। छेछोअप भन्यो भने उत्पादन भन्छ, अप भन्यो भने माछा पालन भन्छ हुन्छ। अनि छुक्सानप भन्यो भने के भन्छ होला, पशु व्यवसाय भन्छ। नुङ्गप भन्यो भने कृषि व्यवसाय भन्छ। इमअप भन्यो भने चाहिँ के बुझिन्छ होला? इमअप भन्यो भने चाहिँ त्यसले वन व्यवसाय भन्छ। त्यसको बारेमा पछाडि आउँदै होला, हेर्दै जाउँला है त। हुन्छ, यहाँ चाहिँ के भनेको रहेछ, कोरियाको शोषण पानी जहाजको उद्योग भनेको रहेछ। सनबाग थोजाङ छागब ए देहे माराल सहित यो च्याप्टर पढिसकेपछि पानी जहाजको कलरको कामको बारेमा माराल सहित कुराकानी गर्न सकिन्छ भन्छ। खाङवान फिगे खुजो, खुजो भनेको संरचना भनेको नि है त। ए देहे भनेको संरचनाको बारेमा मुदको थेदा पाल्सु इत्ता भनेको सोधेर जवाफ दिन सकिन्छ। के को रहेछ? स्टिलको खटको संरचनाको बारेमा भनेर लेखौँ है त। के भन्नु पर्यो? स्टिलको खटको संरचनाको बारेमा सोधेर जवाफ दिन सकिन्छ भन्नु पर्यो। ल हुन्छ, यो खाङवान भनेको चाहिँ स्टिल रहेछ, फिगे भनेको खट, खुजो भनेको संरचना, एदे भनेको को बारेमा मुदको थेदा पाल्सु इत्ता सोधेर जवाफ दिन सकिन्छ भन्छ। ल पानी जहाज आएछ। अविमा चाहिँ भन्दैछ सनबाग थोजाङ खाल्यान अवी भन्छ। अब कलर गर्नुपर्नेसँग सम्बन्धित केही शब्दहरू छन् भन्छ। शब्दहरू के के छन् एकचोटि हेरौँ है त। हुन्छ, अब यो हामीलाई नसुनेका शब्दहरू हुन्छन्। सबभन्दा पहिला यो पानी जहाज कता फर्केको छ होला? यो कता जाने हो यो? अब यो सिधा गयो भने कता जाने, ब्याक गयो भने कता जाने हो? अरू कसैलाई के लाग्छ? हेरौँ न त है, त्यो नि एउटा कुरा हो नि। यो ह्यान्डल हो त होइन है त। यो पानी जहाज यता फर्केको छ है त। हुन्छ, यो सिधा गयो भने बनेपा जान्छ, यो ब्याक गयो भने काठमाडौँ जान्छ। ठिक छ, अहिले उता फर्केको छ भनेर हेरौँ, किन यो चाहिन्छ त्यही भएर भनेको है त। हुन्छ, अनि यहाँ चाहिँ यो सबभन्दा माथि भनेको चाहिँ अपरेटरहरू बस्छन्। अपरेटर भनेको सञ्चालन गर्ने मान्छेहरू बस्छन्। यहाँ के लेखेको छ हेर्नुहोस् त, यो सोथासिल भनेर लेख्यो भने चाहिँ त्यो अपरेसन गर्ने मान्छेहरू बस्छन्, सञ्चालकहरू बस्छन्, त्यो चलाउने मान्छेहरू बस्छन् भन्ने बुझिन्छ। सञ्चालकहरू बस्छन् है त। सञ्चालक कक्ष भन्न सकिन्छ। हुन्छ, कक्ष भनेको कोठा भन्न सकिन्छ है त। यो सनबाग भनेको अथवा असन भने जस्तो सनले पानी जहाज जनाउँछ, ओन भनेको छिकवनबाट आएको, अनि सिल भनेको कोठा भन्छ। क्र्यू मेम्बरहरू बस्ने ठाउँ भन्छ नि होइन, त्यो भनेको कर्मचारी बस्ने ठाउँ, कर्मचारी कक्ष भनेर लेखेँ है त मैले। हुन्छ, त्यस्तो भने बुझिन्छ होला है त। हुन्छ, अनि यो खाप्फान भन्ने शब्दले चाहिँ सबभन्दा माथिल्लो तल जहाँ घाम लागिरहेको हुन्छ त्यस्तो तललाई चाहिँ खाप्फान भन्छ। अब हाम्रो हिसाबमा छत भन्न पनि सकिन्छ है त। हुन्छ, सबभन्दा माथिल्लो तला भन्छ। अब यो पानी जहाज यतापट्टि फर्किएको छ भने चाहिँ यो सनसुबुबु भनेको भाग हो है त। हुन्छ, अनि यो सनसुबु भनेको चाहिँ अघिल्लो भाग भन्न सकिन्छ, अगाडिको भाग भन्छ। अनि छुङ भनेको के होला? मध्यम भन्छ नि है। अनि छुङ आङबु भन्यो भने त्यो चाहिँ मध्यम भाग अथवा मेन बढी भाग भन्न सकिन्छ, बढी भाग भन्छ। अनि सन मी भनेर आयो भने चाहिँ त्यसले पछाडिको भाग भन्छ है त। पानी जहाजको अगाडिको भाग, बिचको मिडल भाग र पछाडिको चाहिँ भाग भनेर यो यसरी पानी जहाजलाई तीन भागमा बाँडेको रहेछ। यो फ्रोफिल्ल भन्ने भन्छ है। फ्रोफिल्ल भनेको एक किसिमको पङ्खा चाहिँ हो, तर पङ्खै भएर सानो सनफुङ्गी जस्तो चाहिँ होइन। हुन्छ, घुम्न चाहिँ यो घुम्नै सञ्चालन गर्ने हो, ठुलो खालको पखेटा भन्छ। अगाडि बढाउनलाई सहयोग गर्नलाई प्रयोग गर्छ त्यसले। यसले अगाडि बढाउनलाई सहयोग गर्छ, यो घुम्दै गएपछि यसले अगाडि बढाउँछ। अनि यसको काम चाहिँ के हुन्छ होला? यसले चाहिँ डिरेक्सन दिन्छ। हाम्रो यहाँ सिद्ध पोखरीमा अथवा जूमा जानुभयो भने त्यहाँ चलाउने डुङ्गा पनि यस्तैमा आधारित छ। जस्तै एउटा यहाँ डन्डी राखिदिएको छ नि त है, यता लग्यो भने त्यो पछाडिको भागले यसले पानीलाई उतातिर काट्छ र डुङ्गा मोडिन्छ। अनि यता लिएर आयो भने फेरि त्यो पछाडिको भाग चाहिँ यतातिर मोडिन्छ, यसले मोड्ने काम गर्छ। यो ह्यान्डल चाहिँ स्वचालित हुन्छ पानी जहाजमा है भएको भरमा हुने खालका हुन्छन् भन्छ। ल यहाँसम्म बुझ्यो के के रहेछ? छोतासिल भनेको अपरेसन कक्ष, सञ्चालक कक्ष, अर्को चाहिँ सनवनसिल भन्दो रहेछ, त्यो भनेको कर्मचारी कक्ष, कर्मचारीहरू बस्ने ठाउँ। खापफान भन्यो भने त्यो अन्तिम लास्टको घाम लागेको तला अथवा त्यसलाई छत भन्न सकिन्छ। अर्को पानी जहाजको अगाडिको भागलाई चाहिँ सन्सुबु भन्दो रहेछ, बिचको भागलाई चाहिँ सुङाङबु भन्दो रहेछ भने पछाडिको भागलाई सन्मिबु भन्दो रहेछ। फुरोफिल्ला भनेको त्यसमा जडान गरिएको पङ्खा हो, हुन्छ, पङ्खा भनौँ, अब त्यसलाई ठुलो रोटेट गर्ने एउटा ठुलो खालको पङ्खा भनेर बुझ्नु पर्यो। यतापट्टि चाहिँ के भन्छ होला, यो फेन्सेक हामीले अस्ति नै त्यो वन्सामा पढेको छ। फेन्सेक भनेको होला डिस्कलर हुनु, कलर चाहिँ त्यसको मैलीले जानु, कलर हुनु, अर्को कलर बन्दै जानु। जस्तै यो रातो कलरको पानी जहाजमा अहिले यहाँ यस्तो कलर आइरहेको छ भन्छ है त। अनि यो नोक नोक भनेको अब खिया हो है त, यहाँ चाहिँ यहाँ खिया लागेको छ भन्छ। अनि त्यसपछि यहाँ चाहिँ क्युनियालाई अस्ति हामीले केमा पढेको छ, चिरा पर्नु, चर्किनु हुन्छ, सामानहरू चाहिँ फुल्याङ आउने कारणहरूमा पनि पढेको होला नि त होइन, चर्किनु भन्छ। ख्युनियाल भनेको चाहिँ चर्किनु भन्ने अर्थ रहेछ। अनि फुन्सा आधा भनेको चाहिँ कलरिङ गर्नु भन्छ है त, हुन्छ, स्प्रे गर्नु, त्यो कलरकै लागि स्प्रे गरिन्छ, त्यो भएर स्प्रे गर्नु भन्नु पर्यो। स्प्रे गर्ने चिजहरूको बारेमा तल अलिकति फेरि लेखिदिएको होला है त। एयर सुफुरेय गन भन्छ। अब एयर सबै इङ्ग्लिस नै शब्द छ नि त है, एयर भनेको एयर भइहाल्यो, सुफुरेय भनेको स्प्रे भनेको, गन भनेको गोली भनेको, अब गोली नै त होइन, त्यो हान्नको लागि प्रयोग गरिने चिज भन्न खोजेको। यो चाहिँ केमा हुन्छ भने एयर कम्प्रेसरमा जडान गरिन्छ। एयर कम्प्रेसर भनेको नि हावा निकाल्ने कम्प्रेसर मेसिन हुन्छ, त्यसमा जडान गरिन्छ। अनि त्यसको हावाको फोर्सको कारणले छ्यार्र बनाउने बेलामा प्रयोग गर्छ। जस्तै हाम्रो आलुमा औषधि हाल्ने पम्प पनि हावाको कारणले हामी यसरी दम दिन्छौँ नि त होइन, त्यो भनेको चाहिँ हावा भरेको अनि हावाको प्रेसरको कारणले सँगै त्यो केलाई केमिकललाई पनि बाहिर फाल्ने भएको भएर केमिकल त्यसरी स्प्रे गर्नु एउटा पद्धति। अनि अर्को चाहिँ एयर रिसु भन्छ, त्यो रिसु चाहिँ लेस भनेको है त, हुन्छ, के भन्नु पर्यो, एयरलेस भन्नु पर्यो है त, हुन्छ, हावाविहीन सुप्रे गन भन्छ। यो चाहिँ विद्युतीय हुन्छ अथवा ब्याट्रीबाट चलेको हुन्छ अथवा इलेक्ट्रिसिटीबाट चलेको हुन्छ। त्यो चाहिँ जस्तै यस्तोमा स्प्रे गर्ने बेलामा हावाको मात्रा आउँदैन, अनि त्यस्तो भयो भने चाहिँ एकदम राम्रो हुन्छ पेन्टिङ गर्ने बेलामा। यसमा चाहिँ हावा आउँछ, पानीको फोका फोका पनि बसिरहेको हुन्छ, त्यति राम्रो देखिँदैन। यो चाहिँ विद्युतीय हुने भएको भएर त्यसमा हावाविहीन स्प्रे गर्ने मेसिन हो भन्न सकिन्छ। एउटा फेन्थु पनि भन्दो रहेछ, अनि स्ल्यास गरेर या थोर्यो पनि भनेर लेख्छ, त्यो दुइटैले एउटै अर्थ लगाउँदो रहेछ। पेन्ट गर्ने पाइपलाई चाहिँ यो फेन्थु होसु भन्न पनि सक्छ अथवा थोर्यो होसु भन्न पनि सक्दछ। यो फिसुतान मालमा तपाईँलाई सोधिने गम्भीर क्वेसन यही हो, यो आउन सक्छ है त, किनभने यो थोरो होसु भन्ने कुरा हाम्रो लागि नौलो शब्द थियो। यस्तै नौला शब्दहरू चाहिँ फिसुतानमा आउँछन्। यो फेन्थु होसु भन्नु र थोरो होसु भन्नु एउटै रहेछ। होसु भनेको पाइप हो, पेन्टिङ गर्ने पाइप भन्नु पर्यो। एयर इसु सुफुरे फम्फु भनेर लेखाएको छ, यो गन हो, यो गन हो, यो चाहिँ पम्प हो। पम्प भनेको अलि ठुलो खालको हुन्छ भनौँ न त है, अलि केही चिजहरू चाहिँ त्यसैमा राख्न सकिने, अलि बढी प्रेसर भएको चिज हो भन्न सकिन्छ। तल लेख्दैछ मुल्गी भन्छ, जस्तै सूर्यगीमा पढेको थियो हामीले है त, खाद्य पदार्थको फोहोरहरूको मुल्गीलाई चाहिँ छेको आधा गर्नुपर्छ अनि मात्रै फाल्नुपर्छ भनेको थियो, भनेको झोल पदार्थ भन्न सक्यो। र अर्को फुसिक भनेको चाहिँ यो खिया लागिसकेपछि त्यसको पाप्रा पाप्राहरू उकिँदै जानु भन्ने अर्थमा प्रयोग गरिन्छ। नुक्ता भनेको रस हो, खिया लाग्नु हो। अनि यो फुसिक भनेको पनि अब खिया नै भनेर पढ्दा पनि हुन्छ, अथवा त्यो चाहिँ खिँदै जानु भन्ने अर्थमा प्रयोग गरिन्छ, खिनु। अर्को के भन्दैछ होला, मेन्सक भन्छ। मेन्सक भनेको त्यसको सर्फेस कत्रो छ भन्ने अर्थ हुन्छ है त। कत्रो भनेको त्यसमा एरिया जान्छ, त्यो भनेको क्षेत्रफल हो। यहाँ मे शब्द रहेछ। मेकुरप्ता भनेको चिप्लो हुनु हुन्छ, चिटिक्क देखिनु भन्ने बुझिन्छ है त। मेकुरप्ता भनेको एकदम चिल्लो देखिनु भन्छ। मिकुरप्ता भयो भने चाहिँ त्यो चिप्लिनु हो हुन्छ। मेकुरप्ता भनेको चाहिँ चिप्लिनु हो, मेकुरप्ता भनेको चाहिँ चिल्लो देखिनु भन्छ। यहाँ यसले के भन्छ होला, स्मुथ देखिनु भन्दैछ नि है। मामुरी आधा भनेको माछिदा जस्तै हो, अन्त्य गर्नु, बिट मार्नु भन्छौँ नि हामी। जस्तै नाङ्लोमा डोकोमा बन्ने बेलामा हजुरबाहरूले बनेको देख्दाखेरि माथि के गर्छ होला, बिट मार्छन् नि होइन, त्यसलाई अन्त्य गर्नु भन्ने अर्थ देखिन्छ। कोरियामा पनि काम गर्ने बेलामा जस्तै 9 बजी काम सकिँदैछ भने 8:50तिर साउजी आएर अथवा फान्जाङ आएर मामुरी हेर भन्छ। मामुरी भनेको चाहिँ अब आजको लागि चाहिँ बिट मारौँ, जस्तै काम जस्तो जस्तो छ त्यस्तै लथालिङ्ग छोड्ने चलन हुन्छ कि नेपालीहरूको। ट्याक्क घन्टी बजेपछि त्यो हान्नु लागेको हम्बर पनि ल भयो सकियो भनेर छोडिदिने चलन हुन्छ। त्यो भएर 10 मिनट अगाडि नै के भन्नु मामुरी गर्नु भनेको अब भोलि जाने सामानहरू केही व्यवस्थापन गर्नुपर्ने छ कि भोलि बिहान आएर गर्नुपर्ने काम केबाट सुरु गर्नुपर्ने छ, त्यसलाई चाहिँ तयारी गर्नु भन्ने अर्थमा चाहिँ यो मामुरी आधा भन्छ है त। हुन्छ, अन्त्य गर्नु भन्ने नै अर्थ हो। खोलगुरो भन्छ, समान रूपमा भन्नु खोजेको है त। 4वटा रोटी छ, 4जना मान्छेले खोलगुरो खाए भयो भने के हुन्छ होला? एक एकवटा खाए भन्ने बुझिन्छ, समान रूपमा भन्ने बुझिन्छ, हुन्छ। खोलगुरो भनेको चाहिँ समान रूपमा भन्छ। जस्तै तिनजना मान्छेलाई चारवटा रोटी भयो भने चाहिँ त्यसले समान रूपमा नखान सक्छ नि त होइन, एउटा दुईवटा खानुपर्छ होला नि त है। त्यो चाहिँ खोलगुरो भएन। समान भनेको चाहिँ अब भाग लगाउनु पर्यो, बराबर हुने गरी भन्न खोजेको है त, हुन्छ। अनि पछाडि चाहिँ के भन्छ होला? खुमी खाता भनेको क्र्याक निक्लिनु भनेको है त, हुन्छ। टुटफुट हुनु भन्ने नै अर्थ हो, हुन्छ। चिरा चिराहरू पर्नु भन्ने अर्थ हो, त्यो छुनिल नाता जस्तै हो। हालमाजुन गसुल खोल्ला मुन्जाङ्गुल वान्छङ आसे भन्छ। हालमाजुन मिल्ने कुरालाई छानेर के हो मुन्जाङ्गुल वाक्यमा वाक्यलाई पुरा गर्नुहोस् भन्छ। खापान भनेको पानी जहाजको सबभन्दा माथिल्लो भाग अथवा त्यसलाई छत पनि भन्न सकिँदो रहेछ। अनि सन निबु भन्छ, नि आयो भने त्यसले अन्तिम भाग भन्छ है त, हुन्छ। त्यसले चाहिँ पानी जहाजको पछाडिको भाग भन्छ। एयर सुफुरे गन भनेको एयर भएको, एयरले सु होइन, एयर भनेको हावा भएको स्प्रे गन रहेछ। यसो थोजाङ छागाबुल हाल्दैननमा चाहिँ पेन्टिङ गर्ने काम गर्ने बेलामा फादाके मिकुरजिजी आनके छोसिम हे आम्निदा भन्छ। फादाक छ भुइँ छ भनेपछि यो के भन्न खोजेको होला? खाफा नै छ भन्नु पर्यो है त, किनभने फादाक छ भुइँ छ। अब यहाँ सी के अरे सन्मिबु भन्छ त पानी जहाजको पछाडिको भाग हो, त्यसमा त फादाक नै हुँदैन, त्यसको तल फादा छ, फादाकै छैन है त, हुन्छ। त्यही भएर त्यहाँ टेक्नु मिल्ने ठाउँ छैन, स्प्रे गर्नु पनि भएन, खापखान गर्नु पर्यो। सनसुबु भनेर लेखेको रहेछ भनेको अगाडिको भाग भनेको है त। थोजाङ्गुल कुन्नासु निक्का ओउ होइन, अपराह्नमा चाहिँ प्रोफिल लगा, प्रोफिल भनेको त्यो पङ्खा हुन्छ, पानी जहाजको पछाडि भएको पङ्खा इन्धन भएको कुन भाग हो? सन्मिबु हो है त, हुन्छ। किनभने प्रोफिल भएको भन्यो भने चाहिँ त्यो कताको भाग रहेछ? पछाडिको भाग रहेछ है त। पछाडिको भागलाई थोजाङ अब सिधा पेन्टिङ गरौँ, कलरिङ गरौँ भनेको रहेछ। भयो। ल तल्लोमा 3 नम्बरमा के लेख्नुपर्छ होला? अब यही त होला, अरू मिल्ने छैन होला। ए सुप्रे गन उरो मार्फत थोजाङ छागबुल हाम्यान फुस उरो हानन गत बोधा। फुत भनेको ब्रस भनेको नि हुन्छ, जस्तै फुतले ब्रस भन्छ नि होइन, पेन्टिङ गर्ने ब्रसले गर्ने भन्दा थ पाल्ली हाल्छु इसयो, अझै चाँडो गर्न सकिन्छ भन्छ। अब ब्रसले गर्नुभन्दा स्प्रेले गर्न चाँडो हुन्छ भन्ने कुरा त भइहाल्यो है त। हुन्छ, यहाँ चाहिँ के लेख्नु पर्यो? ए सुप्रेय गन लेख्नु पर्यो। तल भन्दैछ फुन्सा आधा, फुन्सा आधा भनेको चाहिँ स्प्रे गर्नु। अनि फुसिकी इरनादा भन्छ, अब के होला, खिया लगाएपछि खिँदै जाने कुरा देखा पर्नु भनेको है त, अथवा त्यसलाई खिया नै पनि भन्न सकिन्छ। त फुसिकी इरनादा भनेको त्यो चाहिँ खिया लाग्दै जानु। छुनिया रिसेङ्गिदा भनेको चर्किनु भन्छ, चिरा चिरा देखिनु भन्ने अर्थमा प्रयोग गर्नु पर्यो। तल 4 5 6 मा के भन्नुपर्छ होला? नोकी सुल्म्यान, नोकी सुल्दा भनेको चाहिँ खिया लाग्नु भन्छ है त। हुन्छ, ख्याल गर्नु पर्यो के रहेछ, नोकी सुल्म्यान भन्नु पर्यो भने खिया लाग्नुबाट म्यान छ, त्यो भएर लाग्यो भने भनौँ है त। अनि सन्छे भनेको पानी जहाजको बढी भनेको नि हुन्छ, सन्छे। अब खिया लाग्यो भने के हुन्छ होला? पछाडि के भन्छ होला? कि सुइनिक्का भन्छ। यस्तो हुन सजिलो हुने भएकोले भन्यो भने खिँदै जान सजिलो हुने भएकोले भन्न सकिन्छ होला। हो, खिया धेरै लाग्यो भने त्यो चाहिँ खिनलाई, जस्तै धेरै लामो समय खिया लाग्यो भने फलामको पाता पाता निस्किँदै जान्छ, देख्नुभएको छ? हो, जस्तै फलाममा खिया लाग्यो भने खिया लाग्ने सुरु हुने बेलामा कालो कालो देखिँदै जान्छ, अनि अलिक बढी भयो त्यो वर्षौँ भयो भने त्यसको बाहिरी आवरणहरू निस्किँदै जान्छ, हुन्छ। त्यसलाई चाहिँ के भन्दो रहेछ भने फुसेकी इरनादा भन्नु हुँदो रहेछ। अनि इरनादाको पछाडि इरनागी सुनिका, त्यसको चाहिँ खिँदै जान सजिलो हुने भएकोले थोजाङ हाल्ते पेन्टिङ गर्ने खोलगुरो, खोलगुरो भनेको समान रूपमा सबैतिर बराबर पर्ने गरी के गर्नुपर्छ होला? छिरया देयो लगाउनु पर्छ भन्छ। अब यहाँनिर मलाई अलिकति थप्नु मन लाग्यो फेरि है त, मैले एक तला घर बनाएको भएर पनि भएको बुझ्न पनि सजिलो होस् भनेर। जस्तै त्यो फलामहरूमा पिल्लर उठाइसकेपछि फलामहरू चाहिँ मैले अब 2-4 वर्ष घर बनाउँदिनँ भनेपछि मलाई ठेकदारले के सल्लाह दियो भने त्यसो भए यो डन्डीहरूमा चाहिँ पेन्टिङ गर्नुहोस्। डन्डीहरूमा पेन्टिङ गऱ्यो भने चाहिँ के हुँदो रहेछ? खिया लाग्दैन, खिया लागेन भने त्यो चाहिँ खिँदै जाँदैन भन्ने अर्थ रहेछ नि त होइन। त्यही भन्न खोजेको हो नि त यो थोजाङ हाल्ते फेन्तिरुल खोलगुरो छिरुसेयो भनेको रहेछ है त। 2 नम्बरमा थोजाङ माछिन, थोजाङ पेन्टिङ चाहिँ माछिदा भनेको अन्त्य गर्नु, माछिन सन्चे फ्योमेने पानी जहाजको बडीको सतहमा, फ्योमेन भनेको के होला? सतह, सतहमा के भन्छ होला म्यान उम्यान भयो भने खुमीखान फुबुनी, खुमीखान भनेको यो क्र्याकहरू देखिने हुन्छ अथवा के भन्न सकिन्छ क्र्याकै देखिने, थासी थोजाङ हे आम्निदा भन्छ। यस्तो भयो भने फेरि चाहिँ पेन्टिङ गर्नुपर्छ भन्छ। के भन्नुपर्छ होला? हुन्छ हाम्यान होइन, के होला?
थ्योनगिरी सेङ्गिदा गर्नु पर्यो है त। हुन्छ, क्र्याकहरू देखा पर्यो भने त्यसको चाहिँ धेरै चिरा पर्न सकिने भएकोले थासी फेरि थोजाङ हामीले फेरि कलर गर्नुपर्छ भन्छ। 6 नम्बरमा सन्चे थोजाङ छागाबुल हाल्ते, सन्चे पानी जहाजको बडीलाई कलर गर्ने काम गर्ने बेलामा थोरै होसु, अब पेन्टिङ गर्ने पाइप भन्न सकिन्छ नि त्यसलाई अब होइन। हुन्छ, पेन्टु होसु भन्नु र त्यो थोर्यो होसु भन्नु चाहिँ एउटै शब्द रहेछ। त्यो भएर यो पेन्टिङ गर्ने पाइप चाहिँ यङ्गलदेन जोडिएको सुप्रेय गनुरो, स्प्रे गर्ने गन चाहिँ त्यो पाइपमा जोडिएको गनले पेन्टुलाई चाहिँ के गर्नुपर्छ होला? खुन्सा हेयो। अब आयो आयो नगरिकन सिधै के गर्ने होला? खुन्सा हेयो गर्नु पर्यो, कलर गर्नुपर्छ भन्न खोजेको। ठिक छ। ल मुन्फाममा अलिकति हेरेर जाउँ है त, के भन्छ होला? सबभन्दा पहिला चाहिँ त्यो कतै कतै चाहिँ यो आजिदा अजिदा भनेर पढिन्छ हुन्छ। अब यसको ठाउँमा यही अनुसार लेख्ने हो भने अर्को चाहिँ के भन्छ होला? यजिदा पनि हुन्छ, अनि अर्को चाहिँ के पनि हुन्छ होला? हेजिदा पनि हुन्छ। तर मैले लेख्ने बेलामा यसलाई चाहिँ भिएसटी, त्यो पनि के हो? क्वालिटी भब भनेर पढिएको थियो। क्वालिटी भबको पछाडि कसरी प्रयोग गर्ने? अ आ अनि य अनि हे को पछाडि जिदा यसरी लेखिन्छ भनेर लेखेको थियो। कुरा चाहिँ एउटै हो। यसले चाहिँ दै जानु भन्छ है त, दै जानु भन्छ। अब यत्तिकै दै गयो भनेर लेख्न चाहिँ सजिलो हुन्छ। अब सबभन्दा पहिला चाहिँ यो दै जानु लेखियो भने नुको पछाडि अन्य व्याकरण प्रयोग गर्नुपर्छ भन्नु पर्यो। अब हामी बेसिक पढ्दै छैनौँ। बेसिक पढ्ने बेलामा चाहिँ जस्तै थवजिदा भनेको गर्मी हुँदै जानु, छुवजिदा भनेको चिसो हुँदै जानु भनेर पढिएको थियो भने अब चाहिँ हामीलाई यो दाको पछाडि पनि अन्य व्याकरणहरू प्रयोग गरिन्छ भनेर बुझ्नुपर्छ। जस्तै गर्मी हुँदै गएको छ, गर्मी हुँदै गएको थियो, गर्मी हुँदै जानेछ, हुन्छ, गर्मी हुँदै जाने बेलामा, गर्मी हुँदै गएर, गर्मी हुँदै गएकोले। ल के के व्याकरण भनियो होला? सबभन्दा पहिला चाहिँ बनिदा सुम्निदा अथवा अयो आयो प्रयोग गरियो। गर्मी हुँदैछ, थव जिम्निदा, थव ज्ययो। गर्मी हुँदै गएको थियो, थव ज्यसयो हुन्छ, अथवा थव ज्यस सुम्निदा प्रयोग गर्न पर्यो। त्यो भनेको गर्मी हुँदै गएको थियो, जानेछ, अब 2 महिना पछाडि त चिसो हुँदै जानेछ, छुवा जिम जिगे सुम्निदा गर्नु पर्यो। के होला? चिसो हुँदै जानेछ। अब असा आशा प्रयोग गर्यो भने के हुन्छ होला? थव ज्यस भयो भने के हुन्छ होला? गर्मी हुँदै गएर। लत्ते उल्टे प्रयोग गरियो, थव जिल्ते भयो भने के हुन्छ होला? गर्मी हुँदै जाने बेलामा। निक्का निक्का प्रयोग गर्यो भने गर्मी हुँदै गएकोले भन्नुपर्छ भन्न खोजेको हुन्छ। त्यसको ठाउँमा चाहिँ व्याकरणको पछाडि अन्य व्याकरणहरू पनि थपेर प्रयोग गरेको हुन्छ। यहाँ के लेख्दैछ होला? आजिदा अजिदानन ह्यङह्यङ साए पुच्छा अत्तन साङथेका कुनै अवस्था चाहिँ साङथे भनेको क्वालिटी भब अगाडि लाग्छ भन्यो भने चाहिँ पछाडि के होला? अवस्था हुन्छ। एक्सन भबसँग लाग्यो भने चाहिँ पछाडि क्रियाकलाप हुन्छ भन्छ है त। हुन्छ। चोकुमसिक भनेको थोरै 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 थोरै, फेनुवा आधा भनेको परिवर्तन हुनु, फेनुवा दोय खामुल, अब खाँदा भनेको जानु, दोय खाँदा भनेको परिवर्तन भई जाने कुरालाई देखाउँछ। म छ फाचिममा, त्यो भएर के होला? अलिअलि गर्दै परिवर्तन हुँदै जाने कुरालाई देखाउँछ भन्छ। 81 हुने परिवर्तन चाहिँ गेदोइदा पढ्नुपर्छ है त। हुन्छ, गेदोइदाले के भन्छ होला? 81 परिवर्तन भइसकेको कुरालाई देखाउँछ। हुन्छ। इनियन हानगुके सानिका हानगुकहरू छारागे देश। 2 वर्ष कोरियामा बसेकोले कोरियन भाषा राम्रो जान्ने भए। हुन चाहिँ त्यो बिस्तारो परिवर्तन हुँदै आएको हो, तर त्यसको रिजल्ट चाहिँ एकैचोटि देखिएको हो भन्ने कुरा बुझिन्छ। हुन्छ। जस्तै बनेपाको कम्पनी आशीर्वादमा ल्याइयो, अब मेरो बसाइ के हुने भयो त? यहीँ बसाइ सार्ने गरी भयो भन्नु पऱ्यो नि त होइन। हुन्छ। वैशाखा इसा हानिका छतो इसा आगे देश, म पनि बसाइ सर्ने गरी भएँ भन्नु पर्यो। त्यो चाहिँ 81 भएको परिवर्तनमा गेदोइदा प्रयोग गरिन्छ। हुन्छ। अ यो एजिदा चाहिँ क्वालिटी भबसँग प्रयोग गरेर त्यसको क्रमिक रूपमा परिवर्तन हुँदै गइरहेको कुरा हो। अन्य व्याकरण पनि जोडेर प्रयोग गर्न सकिँदो रहेछ। अब यहाँनिर अलिकति नौलो कुरा चाहिँ यहाँनिर छ है त। आजिदा अजिदागा थोङसाए पुच्छुल ख्यङ्गु, अब एक्सन भबसँग पनि जोडिँदो रहेछ। त्यस्तो अवस्थामा अत्तन हेङ्गुइका कुनै क्रियाकलापहरू चाहिँ के रे रहेछ? छजल्लो, छजल्लो भनेको त्यही हो, आफ से आफ भन्नु खोजेको है त। आफै तोनन साथै वेबो योइन ए उयान भन्छ। वेबो भनेको बाहिरी, योइन भनेको कारण, ए उयान भनेको बाहिरी कारणको लागि भन्नु पर्यो है त। बाहिरी कारणको ए उएको लागि इरनागे, इरनागे भनेको उत्पन्न हुने गरी द्वैमूल भएको कुरालाई नाथानेन्दा देखाउँछ भन्छ। यसले राम्रोसँग बुझाउँदैन, यसको पछाडि इन छ लेख्यो भने सबै बुझिन्छ है त। ल के लेख्दैछ? भिएसटी को पछाडि यो नौलो कुरा हुनसक्छ तपाईँहरूलाई, हुन्छ। जस्तै चोकुमसिक थोरै थोरैको दरले फेवा जिम्निदा भयो भने के हुन्छ होला? फेउदा भनेको के गर्नु? फेउदा भनेको सिक्नु हो नि त होइन। अनि सिक्नुको पछाडि के लेखेँ मैले? फेउदा ठिकै छ नि त है, फेवा जिम्निदा गरौँ न त, हुन्छ। अब फेवा जिम्निदा भयो भने चाहिँ के बुझिन्छ होला? इन्छ थप्ने भनेको है त, थोरै थोरैको दरले सिकिन्छ। यो कसरी भएको हो त? यो आफै भएको हो नि त होइन। हुन्छ, चोकुमसिक फेवा जिम्निदा थोरै थोरैको दरले सिकिन्छ। खारुछिदाको पछाडि प्रयोग गर्यो भने के हुन्छ होला? ल खारुछिदा, खारुछि जिम्निदा के हुँदो रहेछ होला? खारु छ जिम्निदा है त, यो गर्नु पर्यो है, खारु छ जिम्निदा सिकाइन्छ भन्न खोजेको नि है त, अलिअलिको दरले सिकाइन्छ भन्नु पर्यो, हुन्छ। मक्ताको पछाडि प्रयोग गर्यो भने मगजिदा भयो भने के रहेछ होला? खाइन्छ, हुन्छ। कहिलेकाहीँ हाम्रो भाषामा प्रयोग गरिन्छ कि यो धेरै, हुन्छ। टन्न खाइसकेको मान्छेलाई फेरि अलि दुईटा जेरी लिएर आएर दियो भन्छ, अनि त्यसले के भन्छ होला? नै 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 भन्छ, अनि के भनिन्छ? खाइन्छ खाइन्छ यति त भनिन्छ नि त होइन। त्यो आफै आफ खाइन्छ। कुरा गर्दै जाँदा दुई चार कप चिया के गरिन्छ? खाइन्छ नि त होइन। कुरा गर्दै गयो भने त्यो आफसे आफ खाइन्छ भन्ने अर्थमा त्यसरी प्रयोग गरिन्छ भन्छ। खिरुम भनेको तेल, यो अल्लोक भनेको चाहिँ धब्बा, तेलको डाम, तेलको के भन्ने त्यसलाई दाग भनौँ है त, हुन्छ। तेलको दाग चाहिँ छाल छिउदा, अब छाल भनेको राम्रोसँग यहाँ छिउदा पछाडि आयो भने चाहिँ के लेखिन्छ होला भने छिव जिम्निदा भयो भने चाहिँ हटाइन्छ भन्न सकिन्छ, हुन्छ। अब यहाँ जी आन्था भयो भने चाहिँ राम्रोसँग हटाइँदैन भन्नु पऱ्यो है त, हुन्छ। नेगेटिभमा चाहिँ त्यो इन्छ प्रयोग गर्न सकिँदैन होला, त्यो चाहिँ राम्रोसँग हट्दैन भन्नु पऱ्यो, आफै आफ त्यो जाँदैन भन्ने अर्थ। पोजिटिभ भयो भने चाहिँ त्यो आफै हटिजान्छ भन्न सकिन्छ। ल यो अलिक नौलो खालको रहेछ, हामीले पढेको भन्दा केही फरक छ। यसको पछाडि चाहिँ मैले कतै देखेको पनि छैन, मलाई यो एक दुईवटा क्रियाहरू प्रयोग गर्दाखेरि यस्तो हुन्छ जस्तो लाग्यो, त्यही भएर मैले इच्छा लेख्थेँ, त्यो मिल्छ जस्तो लाग्छ है त। ल यतापट्टि चाहिँ के भन्छ होला? परिवर्तन भइरहेको कुरालाई देखाउँछ। सनबाग छुमुनी, सनबाग छुमुनी, छुमुन भनेको अर्डर नि त है, नुरस धेरै भएर यागान छागबी, यागान छाग भनेको रात्रि काम पनि माना जसयो भन्छ। ल के भन्छ? सनबागको चाहिँ अर्डरहरू धेरै भएकोले यागन छागबी माना जसयो, के हुँदै गयो? रात्रि काम धेरै हुँदै गयो भनेको रहेछ है त। माना जसयो छ, धेरै हुँदै गएको थियो भन्नु पर्यो। जस्तै अहिले पनि हामीलाई चाहिएको चाहिँ यही चिज चाहिएको है त, हुन्छ। यो चिज धेरै भयो भने सनबागमा यो पानी जहाज सिप बिल्डिङको क्षेत्रमा मात्र नभइकन अरू क्षेत्रका मान्छेहरूलाई पनि यही चाहिएको छ। यो पानी जहाजको अर्डर कोरियामा धेरै आयो भने म्यानुफ्याक्चर, एग्रिकल्चर सबैको काम बन्छ, हुन्छ। पानी जहाज भनेको त्यति ठुलो चिज हो, त्यसमा काम गर्ने मान्छेहरू त्यति धेरै चाहिन्छ। अनि पानी जहाजमा मान्छेहरू धेरै चाहिनु भनेको चाहिँ अनि उत्पादन कम्पनीहरू बढ्छ। जस्तै पार्ट्स कम्पनीहरू भनेको सबै उत्पादनहरू, त्यसमा चाहिने चिजहरू पाइपहरू बनाउनु पर्यो भने सबै उत्पादनले गर्छ। यसको बढी पनि कहाँ हुन्छ होला? उत्पादन कम्पनीले बनाउँछ। अनि त्यहाँ बसोबास गर्ने मान्छेहरूलाई सिरक डस्ना खानेकुरा ती सबै के चाहियो होला? उत्पादन कम्पनीको चाहियो। त्यो भएर यो पानी जहाजको अर्डर आयो भने सबैलाई काम पुग्छ। छेपुम, छेपुम भनेको सामानहरूको चाहिँ हुन्छ, छेपुम भनेको उत्पादित सामान भन्छ। छुल्गो सिकी, सिकी भनेको समय नै हो है त, हुन्छ। छुल्गो सिकी भनेको पठाउने समय गा दोम्यान भयो भने, सामान पठाउने समय भयो भने थ अझै फाप्पा जिल्कयो। अब यहाँनिर चाहिँ लक्कयो उच्चारण गर्दैछ, त्यो भनेको ने हो भनेको नि त है, ने छ भनेको नि व्यस्त हुँदै जाने छ भन्नु पर्यो, हुन्छ। इजे हानगुक सेङवारे इक्सोक हेजसयो। अब अहिले इजे भनेको अहिले आएर हानगुक सेङवाल भनेको कोरियाको जीवनयापनमा इक्सोक हेजस भनेको बानी पर्दै गयो, बानी पर्दै गयो भन्ने शब्द रहेछ। ल यो तलको अभ्यासहरू गरेर आउनुहोस् है त, हुन्छ। उम्गिदा, उम्गिदाको पछाडि के हुन्छ होला? उम्ग्य जिदा गर्नु पऱ्यो है त। उम्गिदा चाहिँ फेरि क्वालिटी भब होइन, यो के हुन्छ? सारिन्छ भन्ने ठाउँ प्रयोग गर्नु पऱ्यो। यो एउटा हेरेर जानुहोस् त, जस्तै के हुन्छ होला? फलसबुत्थ खोयाङे खालनारी, अहिलेदेखि नै पहिलेदेखि नै खोयाङे भनेको जन्मस्थानमा जाने दिन चाहिँ के हुन्छ होला? खिदारिदाको पछाडि प्रयोग गर्नु पऱ्यो, खिदारिन्छ, अहिलेदेखि नै पर्खिन्छ भन्नु पऱ्यो है त। हुन्छ। कोरिया जाने बित्तिकै चाहिँ मैले